28.
नेपालको शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री को हुन्?
Question number 18.
Question number 18 Sharada माविको लागि।
स्वास्थ्य, शिक्षा, रोजगार, रीतिरिवाज, परम्परा साथै कला संस्कृतिको जगेर्ना गर्दै सहाराविहीनहरूको सहारा बन्दै आएको गुल्मी चारपाला रुपन्देही सम्पर्क समाजले दोस्रो रनिङ सिल्ड अन्तर विद्यालय हाजिरी जवाफ प्रतियोगिता 2081 सम्पन्न गरेको छ। मिरा कोष रूपन्देहीको व्यवस्थापकीय सहयोगमा गुल्मी दरबार गाउँपालिका वडा नम्बर 5 मा रहेको शारदा माध्यमिक विद्यालयको प्राङ्गणमा हाजिरी जवाफ प्रतियोगिता सम्पन्न भएको थियो। विशेष गरी गुल्मी दरबार गाउँपालिका वडा नम्बर 5, 6 र 7 मा केन्द्रित भएर काम गरिरहेको समाजले सधैँ जस्तै यसपालि पनि गाउँपालिकाभित्र 4 विद्यालयले सहभागिता जनाएको उक्त हाजिरी जवाफ प्रतियोगितामा ठुलापोखरा माध्यमिक विद्यालय प्रथम, ईश्वरी माध्यमिक विद्यालयले दोस्रो स्थान प्राप्त गरेको छ भने यसैगरी शारदा माध्यमिक विद्यालय तेस्रो स्थान हासिल गर्दा गंगा आधारभूत विद्यालयले सान्त्वना प्राप्त गरेको छ। हरेक कार्यक्रम आयोजना गर्दा आफूभन्दा कम भाग्यमानीहरूलाई सहयोग गर्ने बानी बसालेको समाजले यसपालि पनि गुल्मी दरबार गाउँपालिका वडा नम्बर 6 की क्यान्सरसँग लडिरहनु भएकी 11 वर्षीय प्रविधा महत्वलाई 10,100 सहयोग हस्तान्तरण गर्नुभएको समाजकी अध्यक्ष उषा खत्रीले बताउनु भएको छ। उक्त कार्यक्रममा समाजका विभिन्न व्यक्तिहरूले के के भन्नुभयो अब यो भिडियोमा हामी तपाईलाई देखाउँछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, पेजलाई फलो गरी सेयर गरेर सहयोग गर्नुहोला।
8 पास नगरेको बच्चा अथवा 8 पास नगरेको नागरिक योग्य हुने छैन भनिएको छ। जनप्रतिनिधि हुन, कुनै सङ्घ संस्थामा प्रतिनिधि हुन, कुनै सरकारी जागिर खान कतै पनि योग्य हुने छैन भनेर त्यहाँ चाहिँ उल्लेख गरेको छ। तपाईँ हामी सबैलाई चुनौतीको विषय भएको छ। वडालाई, पालिकालाई, जिल्लालाई, प्रदेशलाई, सङ्घलाई हामी सबै मिलेर त्यस्तो खालको मान्छेहरूको, बच्चाहरूको पहिचान गरेर सबैलाई 8 पास गराउन पर्ने एउटा ठुलो चुनौती रहेको हुनाले यो चुनौतीका लागि पनि यो तपाईँहरूको सम्पर्क समाजले यो चुनौतीका बिचमा पनि तपाईँहरूले काम पक्का गर्नुहुनेछ र तपाईँहरूले गरेका कामले यो चुनौतीलाई चिर्न सफल हुनेछौँ भन्ने मैले अपेक्षा लिएको छु।
हामीले आज 5 वर्ष पहिले या 6 वर्ष हुन लाग्यो गुल्मी चारपाला रुपन्देही सम्पर्क सानोबाट हामी सुरु गरेका छौँ र त्यो आज करिब करिब 1000 हामी मेम्बर छौँ र बेसिकली हामी गुल्मी दरबार गाउँपालिका भन्दा पनि गुल्मी तिनवटा वडालाई समेटेर हरेक वर्ष हामीले कार्यक्रम गरिरहेछौँ। स्वास्थ्य होस्, शिक्षा होस् या खेलकुद होस्। र यसमा मैले सानो कुरा जोड्न चाहेँ। यसमा सँगसँगै हामीले मिरा कोषको पनि शिक्षा र स्वास्थ्यमा जो काम गर्नुपर्छ भनेर शिक्षामा हामी लागिरहेको हुँदा कस्तो खाले शिक्षामा काम गर्ने भनेर कोही न कोही गर्दाखेरि क्विज कम्पिटिसनमै हामी जाउँ न त भनेर आज 2 वर्ष पहिले हामी यो निर्णय गरेर पोहोर पनि म आउन सकिनँ। अध्यक्षज्यू आउनुभएको छ, हाम्रो निवर्तमान अध्यक्षहरू आउनुभएको थियो, सबैका साथीहरूले धेरै राम्रो भयो र पोहोरको प्रमुख अतिथि पनि अहिले पनि प्रमुख अतिथि हुनुहुन्छ। उहाँलाई जो गरेर उहाँले जो गर्नुभएको थियो र यो दोस्रो रनिङ सिल्ड हामीले फेरि यहीँ वडा नम्बर 5 मा हामीले गरिरहेछौँ। समग्र शिक्षा कस्तो हुनुपर्छ, म फेरि अलिकति यो भाषणतिर विश्वास गर्ने काम गर्तिर। अब शिक्षा समन्वयका प्रमुखजी पनि यहाँ हुनुहुन्छ। हामीले शिक्षा कस्तो दिने भने कक्षा 5सम्म विद्यार्थीले सरल बोल्न, लेख्न र बुझ्न सक्ने नेपाली र इङ्ग्लिस भाषा गराउनुपर्छ र त्यो ग्रासरुट लेभलमै जानुपर्छ भनेर देशव्यापी हामी लागिरहेछौँ। त्यसको लागि मैले यहाँ पनि हाम्रा सबै प्रभाव हुनुहुँदैछ, जिल्ला इकाइ प्रमुख पनि हुनुहुन्छ। हामी तलैबाट जानुपर्छ। कक्षा 5सम्म जाँदाखेरि नेपाली र इङ्ग्लिस शुद्ध बोल्न, लेख्न र बुझ्न सक्नुपर्छ। त्यो मैले हाम्रो प्रमुखज्यू या वडा अध्यक्षज्यू हुनुहुन्छ उहाँहरूलाई अनुरोध गरेँ, शिक्षक साथीहरूलाई पनि। रहेको रनिङ सिल्ड हामीले गर्दैछौँ, यसमा पनि गुल्मी चारपाला रूपन्देहीले गर्दै गर्दा अलिकति बच्चाहरूमा पनि एउटा कम्पिटिसन आउँछ, एजुकेसन सिस्टममा अलिकति फड्को मार्छ कि भनेर हामीले कन्टिन्यू यो सुरु गरेका छौँ। पोहोरको हेर्दा र अहिले हेर्दा पनि अलिकति चेन्जेस, स्कुल स्कुलको कम्पिटिसन, विद्यार्थी विद्यार्थीहरूको कम्पिटिसन आइरहेको हामीले महसुस गरेका छौँ। यो हुन पनि पर्छ। बेसिकली शिक्षा क्षेत्रमा काम गर्ने मान्छे अरू पार्टी पोलिटिक्समा नलाएर हामी शिक्षैमा काम गर्नुपर्छ र हामीले भोलिका आजको 15 वर्षपछि 20 वर्षपछि कस्ता कर्णधार बनाउने हो त्यो जिम्मा हामीले या हाम्रा शिक्षक या कर्मचारी या प्रहरूले लिनुपर्छ जस्तो मलाई लाग्छ र उहाँहरूले लिई पनि राख्नु भएको छ जस्तो मलाई लाग्छ। र समग्र सोसल वर्क गर्दा हामीले देशव्यापी मिराकोसले यहाँ मात्र होइन देशव्यापी यस्तै कार्यक्रमहरू सञ्चालन गरेको छ। अहिले कालीकोटमै भूकम्पहरू आएको थियो या बाढी पीडितलाई पनि हामीले उहाँ गएर गऱ्यौँ, यस्तै देशव्यापी गरिरहेछौँ। यो राष्ट्रिय स्तरको संस्था हो र सबभन्दा पहिले हाम्रो बर्थ प्लेस या हामी यहाँ जन्मेको हुनाले यहाँ पनि हरेक वर्ष दुई तिनवटा कार्यक्रम गर्नुपर्छ भनेर हामीले गरिरहेछौँ र अध्यक्षज्यू या हाम्रो निवर्तमान अध्यक्षले त्यो कार्यक्रम समेटेर अगाडि बढाउनुहुन्छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। हामी जे स्किलमा लाग्यौँ त्यसै स्किलमा काम गर्नुपर्छ जस्तो लाग्छ हामीलाई। हामी शिक्षा क्षेत्रमा भएपछि अरू क्षेत्रमा नताकिकन हामी शिक्षा क्षेत्रतिर लागौँ। मेरो यो सबैलाई शुभकामना छ। भोलिदेखि यो हामीले कसरी शिक्षा क्षेत्र सुधार्ने, समुदाय विद्यालय मात्र होइन, समुदाय र संस्थागत विद्यालय दुईटैलाई लिएर हामी अगाडि बढौँ। गुल्मी दरबार गाउँपालिका या हामी शिक्षा क्षेत्रमा ल्याएका व्यक्तिहरू हामी सँगै मिलेर शिक्षालाई अगाडि बढाउँ भन्ने मैले अनुरोध पनि गरेँ।
गुल्मी चारपाला रुपन्देही सम्पर्क समाजले आयोजना गरेका विभिन्न कार्यक्रमहरू, सामाजिक कार्यक्रमहरू विभिन्न आरोह अवरोहका बीच गर्दै आइरहेका छौँ। विभिन्न अवसरहरू आएका छन्। त्यस अवसरलाई हामीले चुनौतीका रूपमा लिएर शिक्षा र स्वास्थ्य क्षेत्रलाई बढी फोकस गरेर गुल्मी चारपाला रुपन्देही सम्पर्क समाजले गर्दै आइरहेको कुरा यहाँहरूलाई विदितै छ। हामीले अघिल्लो महिना चैत्र महिनामा ईश्वरी माध्यमिक विद्यालयको प्राङ्गणमा स्वास्थ्यको कार्यक्रम लिएर आएका थियौँ, निःशुल्क स्वास्थ्य शिविर, जसमा हामीले चारपालामा रहनुभएका महानुभावहरूलाई जो हटियासम्म पनि पुग्न सक्दैन, जो तङ्ग्वासम्म पुग्न सक्दैन, त्यस्ता वर्गका महानुभावज्यूहरूलाई लक्षित गरेर हामीले स्वास्थ्यको कार्यक्रम लिएर आएका थियौँ भने अहिले हामीले विद्यालय र विद्यार्थीहरू र सम्पर्क समाजबीच प्रत्यक्ष भावनात्मक सम्बन्ध स्थापित होस् र विद्यार्थीहरूको अन्तर्निहित क्षमता प्रस्फुटित होस् भन्ने उद्देश्यले यो दोस्रो रनिङ सिल अन्तर्विद्यालय हाजिर जवाब प्रतियोगिता लिएर आएका हौँ। हामीले यो विगत एक महिनादेखिको हाम्रो तयारी थियो। शारदा माविका प्र जीवलाल अर्यालज्यूले अत्यन्तै राम्रोसँग आफूले यो हामीलाई विद्यालयको भवन उपलब्ध गराएर सक्दो सहयोग गरेर यहाँले दिनुभएको सहयोगको लागि हामीले एउटा सम्मान पत्रले मात्रै उहाँलाई सम्मान गर्न सक्दैनौँ। उहाँ एउटा शब्दले मात्र सम्मानित हुनुहुन्न। उहाँले गर्नुभएको योगदानको उच्च हामीले आगामी दिनमा पनि एकदमै गर्नेछौँ। हामीले एकदमै उहाँलाई धेरै धेरै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हामी मेरो व्यक्तिगत तर्फबाट र यो गुल्मी चारपाला रुपन्देही सम्पर्क समाजको तर्फबाट हामी गुल्मी चारपालामा रहेका प्रतिष्ठित व्यक्तिहरूलाई हामी यो समाजमा जोड्ने प्रयासमा थियौँ र हाम्रा विद्यालयका प्रहरू पनि जोडिनु भएको छ र विभिन्न सामाजिक व्यक्तित्वहरू, वडा अध्यक्षज्यूहरू ल्याएर सबैजना हाम्रो समाजमा जोडिनु भएको छ। उहाँहरूलाई पनि म हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु, किनभने हाम्रो समाज समाज रहँदैन। हाम्रा यस्ता परिकल्पनाकारहरूले जसरी हाम्रो यो समाजलाई स्थापना गर्नुभयो, उहाँहरूको सोचले गर्दा आज हामी यो स्थानमा छौँ। उहाँहरूको सोच हुने थिएन भने हामी यो स्थानमा हुने थिएनौँ, यो जमघट हुने थिएन, यो विद्यालयमा यो शारदा मावि यहाँ छ भन्ने पनि हामीलाई थाहा हुने थिएन। यो कारणले गर्दाखेरि हो। र आगामी दिनमा पनि हामीले यी यस्ता सोचहरूलाई अगाडि बढाएर शिक्षा र स्वास्थ्य मात्रै नभएर अन्य सामाजिक क्रियाकलापहरू हामी गर्दै आउनेछौँ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। एक थुकी सुकी भनिन्छ, 100 थुकी नदी भने जस्तै हामी विभिन्न सामाजिक कामहरू गर्दै आउँदा विभिन्न व्यक्तिहरूले सहयोग गर्नुहुन्छ। उहाँहरूको सहयोगको उच्च मूल्याङ्कन गर्दै जस्तो यो कार्यक्रम पनि सफलतापूर्वक सम्पन्न गर्नका निमित्त उहाँहरूको सहयोग बिना हामी यहाँ उपस्थित हुन सक्ने थिएनौँ। जुन किसिमले तयारी हुनुभयो, अहिलेलाई प्रथम हुनुभएको हाम्रा ठुलो पोखरा माविका विद्यार्थीहरू, उहाँहरूलाई धेरै धेरै बधाई छ। आगामी वर्षमा पनि यहाँहरूको मेहनत अझै बढिरहोस् भन्न चाहन्छु। र द्वितीय हुनुभएको छ ईश्वरी माविका विद्यार्थी भाइ बहिनी, उहाँहरूलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु। आगामी वर्ष पनि यहाँहरूको मेहनत अझै थप निखारता ल्याओस् यो म मेहनतमा भन्न चाहन्छु। त्यसै गरी तृतीय हुनुभएको छ शारदा माविका विद्यार्थी भाइ बहिनीहरू, उहाँहरूलाई पनि कति पनि निराश नभई आगामी आउँदो तेस्रो रनिङ सेलमा तपाईँहरू प्रथम हुन सक्नुहुनेछ। जसरी अहिले तृतीय भए पनि अर्को वर्ष तपाईँहरूले आफ्नो स्थान हासिल गर्न सक्नुहुन्छ। तपाईँको आजको जस्तो कर्म गर्नुभयो भोलि तपाईँको भाग्य हो। त्यो कारणले गर्दाखेरि तपाईँहरूले मेहनतलाई अझै निखारता ल्याउनुहोला। त्यसै गरी गङ्गा आधार विद्यालयका विद्यार्थी भाइ बहिनीहरू सान्त्वना हुनुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै बधाई छ। तपाईँहरूले अर्को वर्षको लागि एकदमै तन तयारीका साथ आउनुहोला। हामी अर्को वर्ष कुन विद्यालयमा गर्ने भन्ने कुरा एक महिना अगाडि हामी यहाँहरूलाई जानकारी गराउनेछौँ। सोही अनुरूप हजुरहरू तयार हुनुहोला भन्दै हामी यो मास, यो विद्यार्थीहरूको साथ सहयोग, हामीलाई यो प्रमुख अतिथिले दिनुभएको समय एकदमै आफ्नो व्यस्तताका बावजुद पनि हाम्रो यो कार्यक्रमलाई महत्त्वपूर्ण स्थान दिनुभएकोमा यसै जिल्ला शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख का गुल्मीका प्रमुख आजका कार्यक्रमका प्रमुख अतिथि लोकनाथ मरासिनीज्यू र विशिष्ट अतिथि गुल्मी दरबार गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत राजीव पन्थीज्यू लगायत वडा अध्यक्ष, वार्ड नम्बर 5 का वडा अध्यक्ष, वार्ड नम्बर 6 का वडा अध्यक्ष र विशेष कारणले यहाँ उपस्थित हुन नसक्नुभएका हाम्रा गाउँपालिकाका प्रमुखदेखि उपाध्यक्ष, अध्यक्ष, उपाध्यक्ष।